सेटलमेन्ट भन्नाले स्टक बजारमा कुनै पनि सेयर किनबेच ट्रेड र क्लियरिङ प्रक्रिया सफलतापूर्वक पूरा भएपछि खरिदकर्ता र विक्रेताबीच वास्तविक रूपमा पैसा र सेयरको आदान-प्रदान हुने अन्तिम चरणलाई जनाउँछ, जहाँ खरिदकर्ताको खाताबाट रकम कटौती भएर विक्रेताको खातामा जम्मा हुन्छ र विक्रेताको डिम्याट खाताबाट सेयर कटौती भएर खरिदकर्ताको डिम्याट खातामा स्थानान्तरण हुन्छ। सरल भाषामा भन्नुपर्दा सेटलमेन्ट भनेको कागजमा मिलेको कारोबारलाई वास्तविक स्वामित्व र नगद प्रवाहमा रूपान्तरण गर्ने प्रक्रिया हो। सेटलमेन्ट सामान्यतया निश्चित समय चक्रमा सम्पन्न हुन्छ, जसलाई सेटलमेन्ट साइकल भनिन्छ, जस्तै T+2, जसको अर्थ कारोबार भएको दिन ट्रेड डेबाट 2 कार्यदिवसभित्र सेटलमेन्ट पूरा हुनुपर्छ। यस प्रक्रियामा broker, clearing house, bank, depository, नेपालमा सीडीएससी र लगानीकर्ता सबैको समन्वय आवश्यक हुन्छ। सेटलमेन्टको क्रममा खरिदकर्ताले आवश्यक रकम समयमै उपलब्ध गराउनुपर्छ र विक्रेताले आवश्यक सेयर आफ्नो डिम्याट खातामा राखेको हुनुपर्छ, नत्र सेटलमेन्ट असफल हुन सक्छ। सेटलमेन्ट प्रणालीले बजारमा अनुशासन कायम राख्छ, किनकि यसले प्रत्येक पक्षलाई आफ्नो दायित्व समयमै पूरा गर्न बाध्य बनाउँछ। यदि कुनै पक्षले सेटलमेन्ट दायित्व पूरा गर्न सकेन भने पेनाल्टी, कारोबार निलम्बन वा फोर्स्ड सेल वा बाई जस्ता कारवाही हुन सक्छन्। सेटलमेन्टले लगानीकर्तालाई वास्तविक स्वामित्व प्रदान गर्छ, किनकि सेयर खरिद गरेपछि सेटलमेन्ट पूरा भएपछि नै लगानीकर्ता कानूनी रूपमा सेयरधनी बन्छ। यस प्रक्रियाले बजारमा विश्वास बढाउँछ, किनकि लगानीकर्तालाई थाहा हुन्छ कि किनिएको सेयर समयमै प्राप्त हुन्छ र बेचिएको सेयरको पैसा निश्चित समयमै पाइन्छ। सेटलमेन्ट बिना स्टक बजार केवल कागजी सम्झौतामा सीमित हुने थियो र व्यावहारिक रूपमा सञ्चालन सम्भव हुने थिएन। आधुनिक डिजिटल प्रणालीका कारण सेटलमेन्ट प्रक्रिया छिटो, पारदर्शी र सुरक्षित बनेको छ, जसले धोखाधडी, ढिलाइ र विवादको सम्भावना न्यूनतम बनाएको छ। यसरी सेटलमेन्ट स्टक बजारको अन्तिम तर अत्यन्त निर्णायक चरण हो, जसले सम्पूर्ण कारोबारलाई पूर्णता दिँदै पुँजी बजारलाई व्यवस्थित, भरोसायोग्य र दीर्घकालीन रूपमा दिगो बनाउँछ।